हाम्रो पूर्व पार्टीको दार्जिलिङ ब्रान्चको पुरन भाइलाई पनि हामीले राइट मान्छे चुज गरेको थियो, राइट सङ्घर्ष गरेको, घर जलेको, ठुल्ठुलो केस खाएको, त्यो अनुभवले गर्दाखेरि मैले पनि पुरन हामीसँग 3.5 वर्ष यही पार्टी अफिसमा जोइन गर्दाखेरि मैले पनि एउटा अध्यक्ष भएर पनि एउटा मैले गुरु पाएको थिएँ क्या। उहाँले मलाई धेरै शिक्षा दिन्थ्यो। हाम्रो पार्टीमा नयाँ मान्छे आउँदाखेरि welcome गर्नुपर्छ, यो भएन त्यो भएन भनेर हुँदैन, सबैलाई welcome गर्नुपर्छ। बाटोको उदाहरण दिन्थ्यो। पार्टी भनेको एउटा बाटो, एउटा लक्ष्यमा पुग्ने बाटो। त्यो बाटोमा धार्मिक मान्छे पनि हुन्छ, मक्खु पनि हुन्छ, चोर पनि हुन्छ, सबैले त्यो बाटो चलाउँछ। हामीले सबैलाई welcome गर्नुपर्छ। यो त भएन, त्यो त हुँदैन भन्यो भने कहिले पनि पार्टी बलियो भएर जाँदैन। अर्को कुरा गर्थ्यो, दाजु तपाईँले कन्ट्र्याक्टरहरूलाई गाली गर्दाखेरि है कति मान्छे त खुसी हुन्छ, तर कतिजना उनीहरूको त्यहाँ के लागेको छ भने उनीहरू दुखी हुन्छ। तपाईँले नराम्रो चाहिँ कसलाई पनि नभन्नुहोस् भनेर मलाई बारम्बार मलाई एउटा म चेला, अनि उहाँले मलाई यस्तो सन्देश अनि शिक्षा दिन्थ्यो। अनि आज उहाँ छोड्नु भयो, तर तपाईँहरूले उहाँसँग फोनमा जोगाजोग गर्नुहोस्। भोलिको दिन पुरनको लागि यो पार्टीको दरवाजा यहाँबाट घोषणा गर्छु, सधैँभरि पुरनको लागि चाहिँ यो पार्टीको दरवाजा चाहिँ खुल्ला हुन्छ। इनफ्याक्ट भोलिको दिन उहाँ आयो भने हामी खुसी साथ उहाँलाई सँगलाउँछौँ, हामीले उहाँलाई पक्रेर राख्छौँ। आजको दिन यो डिसिसन बनाउनु जरुरत थियो। को महिना वाङचुकहरूको उन्मुक्ति पुल, अहिले उन्मुक्तिको आवाजहरू पहाडमा जग्गा जग्गा गुन्जिँदैछ। अनि सेप्टेम्बरमा पानी झरी अलि कम्ती भएर उन्मुक्तिको पुल उद्घाटन गर्ने पनि सही समय आएको हुन्छ होला सेप्टेम्बरमा। त्यो पनि म घोषणा गर्छु एउटा पार्टीको प्रोग्राम। तपाईँहरू हजार हजार मात्रामा, हजार हजार मात्रामा तपाईँहरू त्यो पुलमा आइदिनुहोस्। आजको दिनमा गोर्खाल्यान्डको आवाज बुलन्द हुन्छ। हाम्रो गोर्खाल्यान्ड भनेको एउटा धर्म हो, धर्म। आज पाउँछ, भोलि पाउँछ, 2 सालमा पाउँछ, 5 सालमा पाउँछ, त्यसमा वास्ता होइन। एकै मान्छे पग्लाइ होस्, उसले गोर्खाल्यान्डको नाम उच्चारण गर्दा त्यो धर्म हो। हामी त्यहाँ सौभाग्य हुनै पर्छ। 9 तारिक पनि, 8 तारिक आज हो, 15 अगस्तमा पनि यहाँ युवा भाइ बहिनीहरू भारी मात्रामा बुङकुलुङमा सौभाग्य आइजिजिएफ हुन्छै हुन्छ त्यहाँ। यो गोर्खाल्यान्ड भनेको हाम्रो भिजन हो, हाम्रो लक्ष्य हो, हाम्रो लक्ष्य हो। अनि यो कहिले पनि हामी बिर्सिनु सक्दैनौँ। बस्ट भयो भने पनि 300 वर्ष समान गोर्खाल्यान्डको लागि शहीद भएको उहाँहरूको चाहिँ सम्झना होस् भनेर हामीले लाख लाख रुपियाँ खर्च गर्दै खोज्दै खोज्दै त्यो गाउँमा को खोसेको थियो, त्यो गाउँमा कसले गर्दैछ? तपाईँ र हाम्रो पार्टीले। त्यसकारण गोर्खाल्यान्ड हाम्रो धर्म हो, यो प्राप्त हुनैपर्छ। यही टाइम हो जब केन्द्र सरकार, राज्य सरकारले उहाँहरूको कटिबद्धता, गभर्नर साहबले इतिहासमा कहिले बङ्गाल एसेम्ब्लीमा भनेको थिएन, गोर्खाल्यान्डको सल्युसनको लागि मेरो सरकार काम गरिरहेको छ भनेर गभर्नर साहबले भनेको थियो। अनि त्यो कटिबद्धता देख्दाखेरि हामी उत्रिरहेको छौँ आजको दिन। यो हामीले बिर्सिनु हुँदैन। अनि अन्यलता छ, अन्यलता छ। मैले पुरनको भन्दा भन्दा पनि एउटा लिडरको चाहिँ त्यतिको चाहिँ सहने क्षमता हुनुपर्छ। यो लिडरले आफ्नो बेटा बाहिर पठाउनु हुँदैन। तर तपाईँहरू म मेरो परिवार ठान्छु। परिवार यो हजार लाखौँको भिडमा भन्ने कुरा होइन, तर परिवार तपाईँको प्रमुख यो साल इलेक्सन सँगसँगै यो साल 2 साल हामी कति खटेको, कति खट्यो, कतिवटा पुल बनायो। एउटा पुलको लागि 50, 60, 70 लाख रुपियाँ लाग्छ। एउटा बाटो भनेको 1.5, 2, 3, 4 लाख लाग्छ। एउटा घर भनेको 2.5 लाख रुपियाँ लाग्छ। कति चाहिँ हामीले गर्यौं घरको ढुकुटी खाली गरिकन। हामी भन्दा कमजोर मान्छे भए घरभित्र अस्ति पसिसकेको हुन्थ्यो, अस्ति पसिसकेको हुन्थ्यो। त्यसै म भन्दा कमजोर भए कहिले घरतिर पस्थ्यो, सुत्दिन्थ्यो। तर आज समान हामी लडिरहेको छ। संकल्प, म टुँडा हो, म टुँडा हो, मेरो आमा पनि गयो, बाउ पनि गयो, तर मेरो जातिको लागि हामीले संकल्प गरेको छ। यो कमराभित्र पनि माइन्ड नगर्नुहोस्, भोलिको दिन सबैजना गयो भने म एक्लै छु भने पनि म यो काम गर्नै पर्छ। मैले यो मेरो जीवनको मिसन राखेको छु, मिसन, मिसन। माइन्ड नगर्नुहोस्। पुरानो मैले भने मेरो एउटा गुरु मैले ठानेको थिएँ, उहाँको विषयमा यति पनि नराम्रो छैन, तर हजार एउटा पुराण गयो, म एक्लै छु भने यो जातिको लागि म एक्लै भए पनि गर्नै पर्छ। त्यसकारण है, गोर्खाल्यान्ड पर्मानेन्ट पोलिटिकल सोल्युसन यो हाम्रो मुद्दा हो। अनि यसमा आइजिजिएफ ले प्रेसर दिएन भने अरू कसैको दम छ? छैन। दम छैन। प्रेसर दिनुपर्छ। अनि त्यो प्रेसरले भोलिको दिनमा हाम्रो दीर्घकालीन मागहरू सोचिँदै जान्छ। यो खाले परिवर्तन जनतालाई चाहिएको छैन। ले के पनि हेर्नुपर्छ। गोर्खाल्यान्ड यस, गोर्खाल्यान्ड यस, हाम्रो मुटु चिरे पनि गोर्खाल्यान्डै छ, बङ्गालबाट छुट्टिनै पर्छ। यो पनि नबिर्सिनुहोस्। 40 साल सुभाष घिसिङको पालि यतापट्टि 40 साल खुनले बनाएको भवन चाहिँ लालकोठी हो, यो बुझ्नुहोस्। गोर्खाको खुनले बनाएको हो। अनि आइजिजिएफ त्यस्तो सजिलोमा यो शहीदहरूले बनाएको त्यो कोठीलाई पनि त्यसै उनीहरूलाई ह्यान्डओभर गर्नु पनि आइजिजिएफ को एउटा स्वायत्त शासन, एउटा अटोनोमी शहीदको रगतले बनाएको त्यो पनि सजिलो प्रकारले हामीले दिनु हुँदैन। त्यो अन्त के हुन्छ? ममता ब्यानर्जीले गरेकै हो। उनीहरूको कठपुतली दुईजना आएर 5 साल चलाएको, अनि 5 सालमा उनीहरूको पार्टी बनाउने षड्यन्त्र यहाँ आउँदैछ। आइजिजिएफले त्यो पनि हेर्नुपर्छ। लाटा हुनु हुँदैन, लाटा हुनु हुँदैन। सो यो गोर्खाल्यान्ड हाम्रो भिजन हो, तर जुन चाहिँ रगतले बनाएको एउटा क्षेत्रीय एउटा शासन सानो ठिकै छ, भत्काउन जिटिए खारिज गर, तर सँगसँगै पर्मानेन्ट पोलिटिकल सोल्युसन दिनु पर्यो नि त। एउटा कर्तव्य 40 सालमा जो जो शहीद भएको छ उनीहरूको रिस्पोन्सिबिलिटी पनि हामीले लानुपर्छ। नोटिफिकेसन जारी गरोस्, त्यहाँदेखि आइजिजिएफ पार्टीले कुन चाहिँ दह्रो खुट्टा टेक्छ त्यति बेला जनताले देख्छ। 2 हप्ताको लागि लगभग बङ्गालको जमिन होइन, यो बङ्गालको क्षेत्र होइन, बङ्गालले कसरी चलाउँछ, कसरी हामी चलाउन दिँदैन। It is not सर, निम्स दाईले "Giving up is not in the blood, it's not in the blood, sir" भनेको त्यो खुन चाहिँ अजय एड्वर्डस र आइजिजिएफको पनि छ है। त्यो खुन, गोर्खाको खुन चाहिँ छ नि। त्यसकारण हताश हुनु हुँदैन, हताश हुनु हुँदैन, बुद्धिले पनि चल्नुपर्छ।